साथीहरू लु आऊ, हामी नुहाउनु गएको है साथीहरू। म चाहिँ अघि नै नुहाएर फ्रेस भइसकेँ, अब जोगुको पालो छ। आँखा चिम्मा गर है। दसैँ आयो मेरो जोगुलाई। अनि मलाई चाहिँ त्यहाँबाट म्यामले गिफ्ट पठाइदिइसकेको रहेछ, अनि युट्युबमा पनि देखाउन चाहे हजुरहरूलाई। यहाँ न यसरी को आयो। हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ। सधैँको जस्तै आज पनि नयाँ दिन, नयाँ बिहानी अनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेका छौँ। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू, होइन? नगर न, यस्तो फोहोरी चाहिँ को हो भन्दै हुनुहुन्छ भने, यो भुँडी झुन्डाएर बस्ने चाहिँ को हो भन्नुहुन्छ भने यो चाहिँ जोगु पराजुली है। आज मुख नधोएर यस्तो भइरहेको छ अनि यसो आज चाहिँ नुहाउनु जाँदैछ। नगर न, मामुलाई आया हुन्छ नि त बेबी। अनि यस्तो फोहोरी देखिरहेको छ, गनाइ पनि राखेको छ। 2-3 दिन अगाडिदेखि चाहिँ पानी परिराखेको थियो र उसलाई ननुहाइदिएको। अनि जङ्गलको बाँदरहरू आएर उसलाई यस्तरी चाट्छ चुट्छ अनि यस्तरी फोहोरी बनाइदिन्छ। अनि अब यसलाई चाहिँ सफा गर्नु जाँदैछु है साथीहरू। लु आऊ, हामी नुहाउनु गएको है साथीहरू। म चाहिँ अघि नै नुहाएर फ्रेस भइसकेँ, अब जोगुको पालो छ, जोगुलाई नुहाएर निकाल्छु। हेर्नुहोस् न, हिँड्नु नसकेर बुल्टुङ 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 गर्दै हिँड्दैछ मेरो पराजुली। अब पानी उसले चाहिँ यसरी खान्छ है साथीहरू, पानी हेर्नुहोस् है। भयो ल, भयो भने अब हरारा गरौँ ल। ए यसरी नबसिकन भएन हो। लु तिमी त्यसरी पानी खेला खेला खै यसो गर नि त, यसो गर नि त, पकडी पकडी हो हो। आँखा चिम्मा गर है, मैलै मैला छ नि। यसपालि त जोगुलाई देखेर दसैँ आयो भन्दैछन् हेरेर लल्लरी बिल्लरी। यता आउँछ खै जोगु, कपाल पनि यस्तो बनाइदिइसक्यो मेरो। आँखा चिम्मा गर है, आँखा चिम्मा है, आँखामा लाग्छ। खै अर्को हात सफा गर न। खै बसी गर बसी। 2-3 दिन ननुहाइदिएको कि साथीहरू, उसको नुहाउने बानी छुटेछ। चिसो पानी देख्ने बित्तिकै तर्सिँदैछ। म त भिजी नै सकेँ। उसलाई जहिले नुहाइदिँदाखेरि एक जोड ड्रेस फेर्नै पर्छ। म अघि नुहाएर पनि फ्रेस भइसकेको नि त, खानापिना पकाउँदैछु होइन। लु भयो, लु न, योभन्दा धेरै पानी पनि खेल्नु हुँदैन। दसैँको बेलामा बिमारी भइस भने के गर्नु मैले, होइन साथीहरू? यसो गर, खै खै पुछि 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 हाँस, चिसो लाग्छ नि त नि। अरे नगर न, मामुलाई आया हुन्छ नि त, मामुलाई आया। यसले चाहिँ होइन यहाँ ताबेलबाट टोक्यो भने मामुलाई दुख्दैन भनेर क्या। यसो गर, खै यसो गर। जङ्गलको बाँदर आइस, मेरो जोगुलाई देखाइदिन आइस। ओइ जङ्गलको बाँदर आइस, मेरो जोगु नुहाएर यति राम्रो भएको छ भन्ने कुरा थाहा छैन? मेरो जोगुलाई दुःख दिन आइस। बढी छाडा, नुहाएर यति सफा भएको छ, जङ्गलको बाँदरहरू आएर त्यहाँनिर जोगुको जिउमा चाटी मात्रै हेर त, अनि मैले जानेको छु।
जहिले आउँछ जङ्गलको बाँदरहरू अनि यसको जिउमा चाटेर जान्छ, फोहोर बनाइदिन्छ। हेर्दैछ, चिसो पानीले यसलाई नुहाउनु हुँदैन भन्ने कुरा थाहा छैन? बाढी छाडा जङ्गलको बाँदरहरू। यसले बुझ्छ क्या जङ्गलको बाँदर भनेपछि अर्को बाँदरहरू हो। ल आमाम खाम हट, ओके हट। जङ्गलको बाँदरहरूले दुःख दिन्छ मेरो जोगुलाई। खोइ त यहाँ हेर्नुहोस् साथीहरू, मेरो भुँडी अलिक घटेको छ कि छैन? मामुले डाइटिङ गरिदिइसकन। यहाँ हेरिसे त हजुरहरू, मेरो भुँडी अलिक घटेको छ कि छैन हेरिसे त। म चाहिँ साथीहरू जोगुलाई नुहाइदिइसकेँ। अब छिटो छिटो गरेर खाना बनाएर उसलाई खुवाएर अनि दोकानतिर जान्छु है। अब चाडबाड पनि लाग्यो, दसैँ तिहार लाग्यो। ओ my God, म त मरेँ नि। हेर्नुहोस् त मैले सब्जी बनाएको त ला होइन, ग्यास मारे भनेको त यो कालो पो भएछ हौ। ला के गर्नु अब यो दिमाग पनि। ग्यास मारेर जोगुलाई नुहाउनु गयो होला भनेको त नमारिकन गएछ। अब यो आलु फाल्नु परेन, यस्तो छ डढेर। मेरो नानीको बाबा र नानी खाना खानु आउने बेला भइसक्यो। मेरो सब्जी डढेर भुड्कुट है। अब छिटो छिटो गरेर अर्को बनाउँछु ल। भुड्कुट होइन यो सब्जी डढ्यो। अनि यहाँनिर हतार हतार गरेर कोपी बोइल गरिसकेँ। यहाँनिर आलु फ्राई गर्दैछु फेरि। यहाँनिर चाहिँ किनेमा जोगु र बाबुको लागि छिटो छिटो गरेर चुल्हामा यसरी म बिजी छु साथीहरू। चामल चाउलाइराखेको छु, भेना खाना पाएको भन्ने सुन्दैछ है। अब यो यहाँनिर बुढीले काम बिगारेर बिजोग होइन, कस्तो ढङ्गै नभएको मान्छे हो म, किन चाहिँ यस्तो भएको है। यो चाहिँ जोगुको खाना रेडी भइसक्यो। किनेमा र भात मैले मुछेर उ गर्दैसकेको छु। अस्ति जोगुले चाहिँ किनेमा र माम खाएको देखेर एकजना म्यामले लिनुहुन्छ, तपाईँ म ल्याइदिन्छु, डेलिभरी दिन्छु भनिसकेको थियो। अनि मैले 500को चाहिँ 1 केजी रहेछ, त्यही किनेमा आज पकाइदिँदैछु। हेरौँ अब खान्छ कि खाँदैन जोगु। साथीहरू मैले यो अघि नै टिकटकमा अनबक्सिङ गरेर हालिसकेँ। यो गिफ्ट चाहिँ मैले अस्तिदेखि हजुरहरूलाई भनिराखेको थिएँ, दार्जिलिङ हेलो दार्जिलिङ हेलो दार्जिलिङ, म आउँदैछु दार्जिलिङ भनेर। तर म त्यति बेला आउनु पाइनँ होइन, किनभने भेना आइसक्यो। मेरो चाहिँ अलिकति समयको पाउबान्दीले गरेर चाहिँ म अलिकति बिजी भएको हुनाले चाहिँ आउनु पाइनँ। तर भेना चाहिँ होम डेलिभरीको लागि अस्ति निस्किसकेको थियो है। अनि मलाई चाहिँ त्यहाँबाट म्यामले गिफ्ट पठाइदिइसकेको रहेछ। अनि यो चाहिँ मैले अघि नै टिकटकमा अनबक्सिङ गरिसकेँ। सो म युट्युबमा पनि देखाउन चाहेँ हजुरहरूलाई। अस्ति पठाइसकेको म्यामले, तर अनबक्सिङ गर्ने टाइमै पाएको थिइनँ है। अनि आज चाहिँ अलिकति फ्री भएर घरमै यताउति कामहरू भएको हुनाले म्यामले चाहिँ यो टक्कसँग लाएर दार्जिलिङको कप पठाइदिइसकेको रहेछ क्या। अस्ति नै पनि म दार्जिलिङतिर डेलिभरी दिन जाँदाखेरि प्रायः चिसो मौसम हुन्छ क्या, खोइ के भएको होइन त्यहाँको मौसम चाहिँ। यहाँ चाहिँ गर्मी न गर्मी हुन्छ, त्यहाँ पुग्दाखेरि जाडो हुन्छ, चिसो हुस्सु लागेर एकैछिनमा एकैछिनमा घाम लाग्ने होइन, त्यस्तो खालको मौसम। यति रमाइलो मौसम हुँदो रहेछ दार्जिलिङको होइन। सो मलाई चाहिँ यस्तै कपमा चाहिँ चिया ल्याइदिइसकेको थियो क्या होइन, मलाई अझै याद छ। अनि यो कपमा चाहिँ टक्क यसरी हामीलाई सबैलाई चिया ल्याइदिइसकेको थियो। अनि यसरी सट्ट फुकालेर यति मिठो स्मेल आएको थियो चियाको, ओ my God है, बब्बालै। त्यहाँको मलाई त्यो चियापत्ती कुन चाहिँ हो म्याम, प्लिज मलाई भनिदिनु होला, दार्जिलिङको चियापत्ती कुन चाहिँ हो? म चाहिँ चिया लभर हो नि त। यसरी सट्ट खोल्दाखेरि चाहिँ यति मिठो चियाको बास्ना हर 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 आएको थियो है सट्टसँगले। अनि टक्क मैले यसरी निकालेँ अनि बिस्कुट टक्क चोप्दै खाएको थिएँ कि त्यो मलाई याद आयो म्याम यो कप देखेर। सो एकदमै धेरै धेरै धन्यवाद मेरो दार्जिलिङको युट्युब फ्यामिलीहरू, जसले चाहिँ मलाई युट्युबबाट हेरेर यति धेरै माया गरिदिइसिन्छ अनि मलाई यसरी मायाको चिन्हहरू पठाइदिइसिन्छ होइन। म आए नआए पनि अनि कतिजनाले चाहिँ अब दार्जिलिङ आइस नाना भेट्नुपर्छ भनिराखिसकेको छ। आउँछु अब मेबी यो दसैँभित्र पनि आउँछु होला म होइन। हाम्रो डेलिभरीहरू थुप्रो रहेको छ त्यतातिरको अझै पनि, नभए दसैँ नभए दिवाली पछि चाहिँ आउँछु होला। सो भेट्नुपर्छ नि हस्। अनि so thank you so much ma'am यति राम्रो कपको लागि। यो चाहिँ दार्जिलिङको टिपिकल कप हुनुपर्छ है साथीहरू। मैले म्याक्सिमम् घरहरूमा देखेको चाहिँ यो खालको कपहरू देखेको छु है। So thank you so much ma'am, यसरी जोडी बाँधेर पठाइदिएछ हौ, कति राम्रो। म चाहिँ साथीहरू म्यामले दिइसकेको कप चाहिँ यहाँनिर सजाउनु पर्यो। कति राम्रो जोडी देखेँ नि त क्या होइन, कति राम्रो देखेको। ओ my God, हेर्नुहोस् त। अनि यहाँ पनि छ क्या मेरो फेरि कितली। यहाँभित्र चाहिँ सम्झनाले के लगाइदिएको छ थाहा छैन। मलाई यस्तो कुराहरू चाहिँ पुरा मनपर्छ क्या। अनि यो खाली गरेर यो यसरी झर्छ। अनि हेर्नुहोस् त कति राम्रो देखेको है। यहाँनिर कितली, यहाँनिर टक्क दुईवटा कप। किङ हो के साथीहरू, यो किङ हो, यो क्विन है। अनि यो पनि यसरी यहाँनिर राखिदिउँ। हेर्नुहोस् त कति राम्रो देख्यो है।
यो किङ, यो क्विन अनि टक्क यो कितली अनि टक्क यो म्यामले दिइसकेको गिफ्ट है। कति राम्रो देखियो नि, ओ my God. ल म्याम, मैले यहाँ राखेँ हजुरले दिइसकेको आउनु भएछ। ओ यहाँ र सम्झना आन्टीले कराएर हौ।
Aunty no, aunty no, aunty no, aunty no.
उसको दादालाई
Aunty no, aunty no, aunty no.
नगर्दै पऱ्यो, उसको दादालाई रिसाउँदैछ।
कहाँ गएको थियौ अघि? कहाँ गएको थियौ?
ला सम्झना आन्टी नगर,
कहाँ गएको थियौ?
यस्तो चुइगम नदेऊ न है।
कहाँ गएको थियौ अघि?
यहाँ गर न। ओइ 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 ओइ, हेर न यो, हेर न, ओइ
तेरो सोर्ने चाहिँ म, अनि फेरि मलाई नै देख्न सक्दैनस्।
ओइ हेर न।
आइज।
नकुटे सम्झना, नो नो। ओ को मेरो बाबाले कसले, ओ ओइ ओइ सम्झना न। म मेरो जोगुले पोल सुनाउँछ यसरी साथीहरू, उसले सकेन भने मलाई टोकिदे कुटिदे भनेको क्या। ल यिनीहरूले माम खाम ल। ल सम्झना आन्टी नजिस्काउ मलाई धेरै, म तोकिदिन्छु है, म तोकिदिन्छु है, म यति राम्रो। अब हेर न आया आया जोगु आया आया जोगु माम खाइहाल ल। किनेमा र भात खा, हात धोव न। किनेमा र भात त उसलाई केही मिठो लागेको लागेको हौ। तँ नगरिकन खाऊ माम, माम खाऊ, आमा गर, नखाने माम हो, लु नखाने हो, नखाने खाइहाल लु छिटो, खान्छौ भने खाइहाल है। एकजना फेसबुकमा कसले पो कमेन्ट गरिराखिसकेको थियो यस्तो बाँदरलाई पाल्नुभन्दा गरिब दुखीको बच्चालाई पाल्नु नि भनेर भन्दै हुनु। अनि गरिब दुखीले पनि के त अनि अर्काले पालिदिन्छ भनेर चाहिँ जन्माएको हुन्छ त बच्चाहरू, कस्तो अचम्मको कुरा गर्नुहुन्छ। मेरो बच्चा चाहिँ अरूले पालिदियोस् भनेर जन्माइदिएको हुन्छ त, कति सजिलै भन्नुहुन्छ क्या। त्यसरी नभन्नुहोस् न, त्यसरी कमेन्ट नगरिदिनु होला। जसलाई पनि जसको बच्चा गर्नु, गरिबको पनि बच्चा त्यही हो, धनीको पनि बच्चा त्यही हो होइन, माया हुन्छ। आफूसँग छोडेर अर्काले पालिदियोस् भनेर कसैले जन्माएको हुँदैन है। आफ्नो बच्चा जसलाई पनि माया हुन्छ नि। अब यसलाई पनि मैले त पाल्नु मन लागेर त पालेको होइन नि त, यसलाई त रेस्क्यु गरेको हो, एक्लै भेटाएर। कति भन्नु मैले यो कुरा हजुरहरूलाई। हुन त नयाँ सब्सक्राइबरहरू, नयाँ साथीहरूले अब त्यसरी बुझ्नु भएन होला। यसलाई पनि एक्लै टुरो भेटाएको हो कि मैले पनि, अनि अलिक ठुलो बनाएर छोडिदिन्छु भनेको, अनि जानै मान्दैन त के गर्नु त, जङ्गल छोड्नु भनेको जानै मान्दैन ऊ। जङ्गलमा पनि कतिचोटि मैले छोडेर आएको त, अब ऊ जानै मान्दैन, जबरजस्ती फालेर आउनु पनि हुँदैन, पाप पो लाग्छ बरु आफैलाई होइन। त्यसरी कमेन्ट देखिराखेको थिएँ क्या फेसबुकमा है, मैले त्यसरी कमेन्ट देखेको चाहिँ। किनेर माम मिठो छ कि भर्खर नुहाएको है ऊ फेरि। सबै फोहोर गर्छ। अनि एकचोटि घर अब सानाकसिनिक्कै झाडु लाउनुपर्छ, पोचा लाउनुपर्छ, यसले गरेर कति चाहिँ फोहोर हुन्छ एकचोटि निकालेपछि उसलाई। अनि अब ऊ चाहिँ तल त्यहाँनिर घर बनाइदिनु पर्यो उसलाई छिट्टै, अब चाहिँ ठुलो पनि भयो नि त।
हेलो हजुर नमस्ते, म अघि स्कुलबाट आएर ड्रेस फेरेर यो ब्याग पापाको थियो, एकछिन लगाएको। अनि अहिले चाहिँ यहाँ पैसा छ क्या,
किन त ब्याग बोकिसक्यो भन न? होइन हौ, किन पो पापाको ब्याग मागिसक्यो अरे अब?
दसैँभरि पैसा राखेन
साथीहरू हेर्नुहोस् न कस्तो बाटो छ नि, आम्मामा पैसा राख्नुको लागि अरे। अनि यो पैसा चाहिँ कसले दिइसक्यो?
आमाले ड्रेस किन्न।
ड्रेस किन्नु, दसैँको कपडा किन्नु।
1 2 3 4।
हेर्नुहोस् साथीहरू, अहिलेको बच्चाहरूले यसरी कपडा किन्नु यत्रो यत्रो पाउँछ। हाम्रो पालामा त 1000 रुपियाँको लुगा लगाइन्थ्यो होइन बुढा?
अहिले उसलाई आमाले 4000 दिनुभएछ नि, उसको पापाको ब्याग हतार हतार मागेर अब दसैँभरि टिका लगाएको पैसा चाहिँ यो ब्यागमा राख्ने अरे।
मैले अस्ति त मामला राख्न दिएको थिएँ है, त्यसो त के गरिस्?
मलाई राख्नु दिएको थियो उसले कमाएको पैसा साथीहरू टिका लाएर।
8 कि 9 हजार कि कति थियो,
9000 थियो उसको होइन। जोगुले एउटा सानो फुच्चेलाई टोकिदियो, त्यो पनि उसको जरिमाना तिरेर सकियो।
अनि त्यही भएर अब त दिन्न।
ल ल ल म लाँदिनँ भने त्यही तिम्रो ब्यागमा राखिराख्ने।
अँ ल ल एकछिन। अनि फिर्ता त कति 4000 कति आएको
स्कुल गएको बेलामा त्यो ब्याग चाहिँ कहाँ छोड्छौ त?
अल्लाह त्यो भयो त अब त
मै त हुन्छु घरमा। ल जाऊ छिटो पापालाई माम दिइहाल त, हामी दोकान जाने।
छोड्छु म। त्यहाँ
अब साथीहरू हामी चाहिँ भने मेरो श्रीमानज्यू पनि आइपुगिसकिसकेको छ। सब्जी डढेर डढेर बल्ल बल्ल सुधारिराखेको छु। सब्जी बनाइसकेँ, किनिमा चाहिँ जोगु र बाबुको लागि बनाइदिएको थिएँ, यसो पाकिसकेको छ, उनीहरूले भात खाइसक्यो होइन। अब श्रीमानलाई खुवाएर आफू पनि रेडी भएर निस्किन्छु दोकानतिर। दोकानमा एकदमै भिडभाड छ, बुढी हिँड्नुहोस् भनेर भनिसिँदैछ उहाँले। सो म पनि निस्किन्छु। उसको ब्याग हेर्नु न, खाँदा खाँदा फेरि पनि नछोडेको।
हरायो।
आयो किनिमा र भात भनेपछि हेर्नु साथीहरू, भात पस्किनु गयो होइन, अनि लिएर आयो। उसको ब्याग त झुन्डाइरहेको रहेछ। फाइनली साथीहरू म चाहिँ अब खानापिना खाएर भेनालाई पनि खुवाएर निस्किँदैछु दोकानतिर। सो बुढा हेलो, कस्तो मेरो बुढा त अँध्यारोमा हराइजानुहुन्छ हौ।
यस्तोबाट खाना
मैले यस्तो बुढा छानेको होइन, मलाई मोहनी लाएर ल्याएको, मोहनी मोहनी। फुमन्तरले जानेन, छुमन्तरले भेटेन। सो म चाहिँ उज्याली छु, मेरो बुढाको दारीले गरेर उहाँ चाहिँ अँध्यारो हुनुहुन्छ। साथीहरू केही छैन, यसो बत्ती बालेर भेनालाई हेर्नु होला, भेनाको अनुहार हेर्नु मन लाग्यो भने, नत्र भने नानाको अनुहार हेरेर चित्त बुझाउनु होला भन्दै आज चाहिँ हामी निस्किँदैछौँ घरबाट। म निस्किँदैछु, फर्स्ट टाइम हो अहिले चाहिँ होइन घरबाट निस्केको। साथीहरू मौसम एकदमै उज्यालो भइराखेको छ। यो चाहिँ हाम्रो लक्ष्मी चोक हो साथीहरू। म केही केही सामानहरू नजिक नजिक किन्नु पर्यो भने यता सब्जी मन्डीहरू यहीँनिर छ मेरो चाहिँ है। अनि मेरो कफी खाने दोकान पनि यहीँनिर छ क्या। सो एकदमै मिठो लाग्छ यहाँको कफी। अनि आज आकाश एकदमै दामी बवाल भइराखेको छ है बुढा।
हो।
दोकानमा के कस्तो छ स्वर्णगृह? ठिकै छ। मलाई चाहिँ बुढी ल है दोकानमा जाउँ है, अब चाडबाड लाग्यो, तिमी बिना त हुँदैन भनेर चाहिँ भेनाले मलाई फकाइ फकाइ लाँदै हुनुहुन्छ क्या, पारिश्रमिक दिएर त्यो पनि।
यता बेलबारी पुगेर आउँछ।
हो ल जाउँ न त,
इटरीबाट जाने, इटरी काम सकिहाल्छ।
इटरीमा पनि छ काम? ल ओके ठिक छ। ल साथीहरू म चाहिँ अब खासमा चाहिँ दोकान हिँडेको मान्छे, तर भेनाको चाहिँ बेलबारीमा काम इटरीमा काम भएको हुनाले चाहिँ इटरी जाँदैछु साथीहरू। सो इटरीमा अब त्यहाँनिर माया नानीको पनि पसेर निस्क्यौँ ल है।
त्यही बाटो जाउँ, त्यही काम भनेको।
ल ल ल साथीहरू अब अस्तिदेखि अब हाम्रो बुढाको अचारको ओपनिङ थियो नि त, ओपनिङको बेलामा जानु पाइनँ। अब 6 गतेसम्म कि कति गतेसम्म उसको ओपनिङ छ, अनि एकचोटि जानु पर्यो होइन। यो आज आउँछु त भनेको छुइनँ, र पनि अब पुगेर आउनु पर्यो। ल काँस पनि नकाटेको थियो भने त बुढा कति राम्रो देखिन्थ्यो होला नि यो बाटो। काँसहरू काटेर चाहिँ अहिले सफा चाहिँ सफा गरेर राखिसकेको रहेछ। अनि के लगाइहाल्यो तपाईँको सुवा? के साह्रो चकचके हौ जोगु जस्तो तपाईँ।
एसी हाल्यो आफै गर्मीले।
आज त मलाई कस्तो के याद आयो भनौँ न बुढा, म चाहिँ बकुल्ला जस्तो, तपाईँ चाहिँ काग जस्तो देखिरहेको। लुगा पनि हेर्नु न, म चाहिँ सेतो होइन, उहाँ चाहिँ कालो लुगा लाएर नि। मलाई बकुल्ला भन्नु न,
बकुल्ली।
बकुल्ली, तपाईँ काग। एउटा छ टुनटुनी भन्ने होइन, त्यो कार्टुनको उयो चराहरूको स्टोरी आउँछ क्या, कम्ता मजा लाग्दैन मलाई। टुनटुनी भन्ने चरा छ क्या, अन्त चाहिँ फेसबुकमा मैले सुनेको थिएँ, अनि कति मजा लाग्छ। म त नि साथीहरू राति निन्द्रा लागेन ओरेन भने चाहिँ टुनटुनीको कथा सुन्दै पो सुत्छु त, कति मिठो निन्द्रा लाग्छ त टुनटुनी भनेपछि चाहिँ के भएको, जति बुढेसकाल लाग्यो त्यति कार्टुन पो मन पर्दो रहेछ। मेरो बुढाले भनेको राति उठेर यसो हेर्छ र बुढी के गर्दैछ, उसको मोबाइल त बजिराखेको छ भन्दाखेरि कस्तो अल्छी लाग्दो कथा सुनेर सुतिरहेको थियो अरे, निदाइरहेको थियो अरे। ऊ चाहिँ फेरि आम्मामामा वाला गीत सुन्छ, के सुन्छ सुन्छ, मुजुरा कि के अरे तपाईँले सुन्ने, ए कवाली गीत सुन्छ अनि सुत्छ ऊ चाहिँ।
कवाली।
है साथीहरू म चाहिँ बुढाको अचार आइपुगेँ। अब बुढाको अचारबाट त लिएर जानु कतिसम्म छ अरे यहाँ? मायाहरू छैन होइन? कता गयो अरे? बिरामी हुनुहुन्छ? ए के को यो?
पोर्क र चिकन बफ सकियो त।
ल यो दुईवटा लाने पऱ्यो है म चाहिँ। बाबा क्युआर गर्छु ल।
हुन्छ,
ल त।
यहाँ छ।
ए हो
तपाईँको फोटो खिच्दा केही प्रब्लम छैन आन्टी? खिच्यौँ फोटो खिच्यौँ, केही प्रब्लम छैन?
हजुर खिच न।
खिचौँ ल तपाईँकोमा।
ओके ल देखियो म
देखियो। Thank you.
भयो। You must welcome baby. कहाँ छ क्युआर? यो हो बाबा।
सेवाहरूमा गरिदिनु।
यी सेवा चाहिँ चल्दैन,
ए हुन्छ, त्यसो भए यसमै गरिदिनु।
यहाँ गरिदिन्छु ल।
2300 हुन्छ।
तपाईँहरूलाई
दुईवटा लानु आँटेको।
चिकन
खोइ यो मेरो त उयो भएन त बुढा।
म गरिदिन्छु।
लु त तपाईँले गरिदिनुहोस् त। मेरो त क्युआरले त अनि मलाई त नकिन भन्छ त साथीहरू। यहाँ हेर्नुहोस् है, बुढालाई घाटा लगा कान्छी भनेको होला हौ। ल कति भयो बाबा?
कति?
2300।
त्यसै भयो अरे। ए हो रहेछ नि हो। कान्छीको पैसा खर्च नगर, बुढाको पैसा मात्रै खर्च गर भने यो बुढाको अचारमा बुढाकै पैसा मात्रै खर्च हुनुपर्ने रहेछ क्या, थाहा पायो? नरुनु ल।
नमस्ते अङ्कल।
नमस्कार।
नमस्ते। बिचरा उसले अघिदेखि नमस्ते ठोकेको ठोकेको छ। ल बाई, आएको थियो भनिदिनु ल मायाहरूलाई। ल बाई बाई। ल मैले चाहिँ लिएर गइसकेँ साथीहरू। अब यहाँनिर भनेपछि हाम्रो अन्त कहाँ पो थियो काम? यो घाम देखेर थाहा पाइसक्नु भयो होला साथीहरू कतिको गर्मी छ भनेर। म चाहिँ अहिले खोइ कहाँ यो विराट चोक आइपुगेँ। यहाँ गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि चाहिँ आइपुगेँ, किनभने चाहिँ एकदमै गर्मी लाग्यो अनि लस्सी खाएर जाउँ भनेर। लस्सी पाउँछ कि पाउँदैन, अब उता हुँदाखेरि चाहिँ बेला भन्ने चाहिँ भाटभटेनीमा पाउँथ्यो कि यहाँ चाहिँ पाउँछ कि पाउँदैन। एक्सक्युज मी भाइ, यहाँ लस्सी पाउँछ?
लस्सी माथि किचन।
टेक अवे कप पाउँदैन अरे त्यहाँ। अनि मैले बोतलमा माथि गोर्खाको खिच्छ।
कहाँबाट ल्याएको? अमिलो छ
अमिलो छ यो 3 वर्षमा राखेको राई लिम्बूको जाँडभन्दा पनि अमिलो छ।
त
के खाने है? मेरो ब्यागमा थियो त। ए कति घटो मेरो यहाँ मक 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 यो खाइदिउँ एउटा खाइदिन्छु ल तपाईँको।
खानु न, खानु न।
म फ्रीमा खाइदिएँ भन्नु नभन्नु है। मैले फेरि यहाँ मैले चाहिँ होइन साथीहरू चटपटे किनेर खान आँटेको नि।
अरे त्यस्तो होइन, खानु
अनि यो त चाख्ने त पाउँछ नि त, यस्तो त हुनु पऱ्यो नि त होइन। नेपाली भएपछि अलिकति चाख्नु पाइन्छ क्या नि।
खानु, एउटा खानु खानु न, खानु न, केही हुँदैन।
होइन नानी कति कतिको बन्छ यो? यो
30को 20को जतिको खाँदा नि हुन्छ, खानु न।
खै मलाई पनि दिनु न त। 20को कतिवटा आउँछ?
छवटा
आमा त धेर हुन्छ, मलाई दुईवटा मात्रै। कतिको आउँछ?
खानु न, पानी हाल्नु न त्यहाँ।
यहाँ पानी अलिकति हालिदिनुहोस् न मलाई पनि। हुन्छ आमामा धेर भयो नि, मलाई धेरै अमिलो त खान सक्दिनँ। दुईवटालाई कति रुपियाँ पर्छ त्यति ल? मलाई पनि अलिकति हालिदिनुहोस् न पानी। मिठो पो भयो, भयो मिठो रहेछ।
कहाँ जानु? पिरो कति खानुहुन्छ?
ठिक्क हालिदिनुहोस् न। ठ्याक्क साथीहरू हामी चाहिँ डेलिभरी दिन आइपुगिसकेका छौँ बेलबारी होइन, यो बेलबारी आइसकेको छ। भेना चाहिँ गइसिन्छ। मेरो चाहिँ अलिकति प्रब्लम भयो क्या, अनि त्यही भएर चाहिँ म चाहिँ ननिस्किनु पऱ्यो। अब मलाई यहीँ छोडेर जानुभयो श्रीमान कता, म तल कता डेलिभरी छ अरे, अनि सो त्यहाँनिर गएर आइसिन्छ, म चाहिँ एकछिन बस्नु पऱ्यो। म चाहिँ डेलिभरी दिने ठाउँमा किन उत्रिनँ भनिसिन्छ भने साथीहरू लेडिज प्रब्लम है, पिरियड भइराखेको थियो, सेतो कपडा लगाएको थिएँ अनि अलिकति त्यहाँनिर देखिहालियो, त्यही भएर चाहिँ म निस्किनँ। अनि साथीहरू फर्किँदा फर्किँदा हामी केराबारीको बाटोतिर आयौँ होइन। यो ठाउँ चाहिँ एकदम भाइरल, मैले चाहिँ भिडियोतिर देखिराखेको ठाउँ रहेछ, अनि किन पो भिड रहेछ भनेर भनेको त त्यो ठाउँ देखेर रहेछ है। अनि यो ठाउँमा मलाई पनि एकचोटि पसेर जाउँ न त बुढा भने म सुइँ पस्दैछु है। भिड त सानो छ त नि, घुराउने ठाउँ पनि छ।
अगाडिबाट तलबाट निस्किन्छ,
ओके उतैबाट जाउँ ल हामी।
त्यहाँ खोला तल पर्छ त।
ए हो, आम्मामामामा भिड छ,
मेला लागेको छ।
डाँडैमा मेला लागेछ।
अगाडि त यसो बाटो छोडिदिँदा हुन्थ्यो, यतापट्टिको बाटोमा रहेछ नि त साथीहरू। अझ पर त हेर्नुहोस् न राम।
ए मान्छे तिरपालै टाँगेर रहेछ त।
मेरो बुढालाई एउटा आइसक्रिम दोकान खोलिदिँदाखेरि चाहिँ हुन्थ्यो रहेछ यहाँ क्या, यहाँनिर नि। ऊ बरफ पनि, आमा यो खालको बरफ मैले खाएकै छुइनँ, बोलाउनु त बुढा, खोलिदिनु न झ्याल,
बाइकबाट भनिहाल्नु त ल्याउनु।
बरफ दिन्न एउटा बरफ। ए दाइको बरफ यति बिक्री भएको छ यो ठाउँमा भनेर मैले थाहा पाएँ साथीहरू। तर
कति हो? अर्को खालको छैन लोकल बरफ?
ऊ त्यस्तो रातो कसले बनाएको?
छैन भने छोड्यो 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 छोड्यो।
ऊ त्यस्तो रातो बरफ क्या? अँ त्यो पो त केटाकेटीमा खाएको र पो त खानु मन लागेको रहेछ त नि।
छैन भन्छ त। कसरी हो?
यो त मैले सानोमा खाएको हो नि त साथीहरू, त्यही भएर खानु मन लाग्यो क्या त। सानोमा खानुभयो तपाईँहरूले यो?
खाएको 2 रुपियाँको छ।
ओ हेर्नुहोस् साथीहरू, यो सानोमा खाएको मैले बरफ हो क्या।
कुल्फी दोकान बरफहरू।
आम्मामा,
अझै हामी आइस पनि माग्थ्यौँ।
कति वर्षपछि खानु पाएँ यो बरफ भनेर मलाई मात्र थाहा छ। यसो भन्थ्यौँ क्या, सडेको दिनुहोस् न सडेको। सानोमा हजुरहरूले खानुभयो यो बरफ साथीहरू?
के बुढो के जवानी सबै बिचरा।
भिड हेर्नुहोस् न, यहाँ जाने ठाउँ छैन
उता होला कि छैन
साथीहरू। यो बरफ त म 5-7 वर्ष, 10 वर्ष, 12 वर्ष हुँदाखेरि आयो भने नि, अहिले 20-22 वर्षपछि खाएँ क्या यो बरफ। अहिले कति पो लियो थाहा भएन, तर हामीले यो 1 रुपियाँको 4वटा खान्थ्यौँ क्या, 4 आना गोटा थियो यो बरफ। अनि भैयालाई मागेको कुल्फी दिँदै थियो क्या, कुल्फी खाने होइन यो रातो खालको बरफ खाने भनेको कि, झिकाइदिनु भयो। यो बरफको कति हो? 20।
अँ
20 रुपियाँ पुगेको यो बरफको 20 रुपियाँ अरे साथीहरू। राम राम राम, मैले 1 रुपियाँको 4वटा खाएको उहिले।
त्यो त अस्ति है 2 रुपियाँको खाएको जस्तो लाग्छ मलाई।
अब हामी म 1 रुपियाँको 4वटा दिन्थ्यो स्कुलमा, अनि अझै त्यसमा होइन सडेको मकैको पनि दिन्थ्यो।
2 रुपियाँ खाएको बरफ चाहिँ लाग्थ्यो।
कस्तो दामी यहाँनिर पो भिडहरू देख्यो हौ साथीहरू। म चाहिँ उत्रिनँ, तर भिडियोहरू बनाउनु चाहिँ दामी नै भएको रहेछ यो ठाउँ त। म चाहिँ बरफको टेस्ट लिई लिई हिँड्दैछु क्या साथीहरू, यति मजा आयो यो ठाउँ चाहिँ। ल
यो चाहिँ गाईबस्तुले खाँदैन, त्यही भएर रहेको रहेछ है।
फाइनली साथीहरू म चाहिँ स्वर्णगृह आइपुगेँ। आइपुग्दा नपुग्दै रात परिसक्यो है। अब के चाहिँ गर्नु भ्याउनु मैले?
के हो तपाईँको त हातमा यो?
खोइ अचार हो यो, बुढाको अचार। ल साथीहरू, अब चाहिँ म भने घर फर्किँदैछु।
ए।
अनि यहाँ भिडभाड देख्दै हुनुहुन्छ भने यो चाहिँ मैले स्पेसली हाम्रो देश विदेशमा छरेर बस्नुभएको धरानको बासिन्दाहरू जो चाहिँ अब धरान आउनु पाउनुभयो उहाँहरूले त हेरिसक्नुभयो होला होइन, आफ्नो नाङ्गा आँखाले हेरिसक्नुभयो आफ्नो धरान, आफ्नो गाउँठाउँ। तर जो जति पनि विदेशबाट आउनु पाउनु भएको छैन उहाँहरूको लागि चाहिँ हेर्नुहोस् ल, यसरी धरानमा चाहिँ दसैँ यसरी लाग्दैछ भनेर देखाइदिँदैछु। टाढैबाट भए पनि मेरो ब्लगद्वारा उहाँहरूले आफ्नो धरान हेर्नु पाउनुहुनेछ भनेर चाहिँ मैले विस्तृत क्लिपहरू चाहिँ राखिदिँदैछु होइन, यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। आज भने चाहिँ एकदमै भिडभाड छ है साथीहरू, रातको समय छ, एकदमै रात त परिसकेको छ, तर खोइ के भएर हौ अलिकति उज्यालो उज्यालो देखिराखेको छ, क्यामेराको कमाल होला यो चाहिँ, मलाई थाहा भएन होइन। तर भिडभाडहरू हेर्नुहोस्, राति पनि एकदमै भिडभाड छ। अनि यो सब्जी मन्डीको बाटो भयो, यहाँनिर चाहिँ अब प्राय प्राय त भिडभाडै हुन्छ, र पनि आज सधैँको भन्दा धेरै नै भिड छ हेर्नुहोस् त साथीहरू, एकदमै। अनि चाहिँ साथीहरू अब मेरो भ्लगलाई चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ यहाँ माझबाट बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्। हजुरहरू टाटा, बाई बाई।